श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। मरः पीडाभिरामां मृगमदतिलकां कुण्डलां क्रान्तकाण्ड्यां कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखं स्वाधरीनास्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्याः वन्दे वृन्दावनस्थं युवति शतवृतां ब्रह्मगोपालवेशम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानका मांगल्यमय कथा रसामृत रसास्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा जय GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अङ्गागलितं फलितं मुण्डं दर्शनविहीनं जातं तुण्डम्। अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डम्। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। प्राण पुरुषोत्तम भगवान की जय। शुकदेव महामुनि राजर्षि परीक्षितका समीपमा गिरिराज धरण प्रभुका मांगल्यमय लीलाहरू श्रवण गराइरहनु भएको छ। सो दिव्यमय अमृत नैमिषारण्यमा 88,000 ऋषिहरूका समीपमा धर्मका सेतु प्रबल प्रवक्ता पौराणिक सुत दिव्यमय अमृत वाचन गरिरहनु भएको छ। सोही दिव्यमय अमृत GNN 8 television एवं AP1 टेलिभिजनबाट घर घरमा बसेर यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैको जय होस्, मङ्गल होस् भन्दै आजको दिव्यमय लीलामृत प्रारम्भ हुन्छ। गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल अथवा गिरिधरण लाल प्रभु श्रीमन्नारायण हुनुहुन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सुखदेव स्वामीले आज्ञा भयो, राजन पिता माताजीका समीपमा जिद्दी गर्न लाग्नुभयो, दिनेलाई पो योजन गर्नुपर्छ। पिता माताजी दाजु हजुरले भनिबक्सियोस् त, दाउ दयाललाई पनि गुहार माग्नुहुन्छ, मधुमङ्गल विठ्ठल मङ्गलसँग गुहार माग्नुहुन्छ, ग्वालिनहरूसँग गुहार माग्नुहुन्छ उहाँले। किनकि जुन वस्तु सत्य छ, जसले सर्वस्व दिन पनि सक्छ, लिन पनि सक्छ, आशीर्वाद प्रदान गर्न सक्दछ, त्यस्तो भगवानको पूजा गर्नुपर्दछ। त्यस्ता भगवान हाम्रा ब्रजमण्डलमा गिरी गोवर्धन हुनुहुन्छ। गिरी गोवर्धन भनेको सज्जन वृन्दहरू, जुन समयमा त्रेता युगमा प्रभु रामले सेतुबन्ध पुल बान्ने विचार गर्नुभयो, सीता हरणका समयमा लङ्कामा जानका लागि रामेश्वरमबाट लङ्कापुरीसम्मको सेतु अथवा पुल बान्ने विचार भयो। त्यो शुभ कर्मका लागि इष्टदेवको स्थापना गर्नुपर्छ। हामीले पनि शुभ कर्म गर्छौँ, राम्रा कर्महरू गर्न लाग्यौँ भने हाम्रा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, हामीलाई कुरेर बस्ने, हामीले पूजा गरिरहेका देवतालाई हामीले आराधना गर्नुपर्छ। हाम्रो कुल पूजा गरेर मात्र अरू पूजाहरू गर्न पाइन्छ। बडा पूजाहरू गर्दा उहाँहरूलाई भाग छुट्याउनु पर्दछ। यसै समयमा प्रभु राम विहल दशामा हुनुहुन्थ्यो र प्रभु रामले आज्ञा भयो, हनुमान कैलाशमा गएर महादेवका समीपबाट शिवलिङ्ग लिएर आऊ, यहाँ स्थापना गर्नुपर्छ। पहिले हाम्रा इष्ट देव जगतगुरु साम्ब सदा शिवदेवको पूजा गर्दछु भनेर प्रभु रामले आज्ञा। वास्तवमा आफू नै त्रिलोकीनाथ परब्रह्म परमात्मा सूर्यवंशी शिरोमणि प्रभु राम हुनुहुन्छ, तर त्यो भगवानले आशुतोष त्रिपुरारी प्रभु शिवलाई आराधना गर्नुहुन्छ। यसैले शिवले रामलाई गुरु भनेर पूजा गर्नुहुन्छ, ईश्वर भनेर पूजा गर्नुहुन्छ। रामले भगवान शिवलाई ईश्वर भनेर पूजा गर्नुहुन्छ, जगत गुरु भनेर पूजा गर्नुहुन्छ। एक सधे सब सधे सब सधे एक होई, अथवा धेरै साधना गरेर धेरै प्रकारका देवहरूको पूजा गर्नाले एउटै देवको पूजा हुन्छ। त्यसैले मनको भ्रान्ति गर्न जरुरत छैन। कसैका देवता धेरै छन्, कसैका थोरै छन् भन्नु पर्दैन। तपाईँलाई एउटा मनपर्छ एउटै पूजा गर्नुहोस्। पञ्चदेवता मनपर्छ पञ्चदेवता मनपर पूजा गर्नुहोस्। सब देवता विश्व ब्रह्माण्डभरि अलग अलग नाम लिएर पूजा गर्नुहुन्छ भने अलग अलग नाम लिएर पूजा गर्नुहोस्, तर एउटै भगवानको पूजा हो त्यो, अलग अलग होइन। सज्जन वृन्दहरू, हामी यहीँ नै भौतारिने गर्छौँ, हराउने गर्छौँ। हाम्रो भ्रान्ति चलिरहेको हुन्छ, भुटुटुटुटुटु यता र उता घुमिरहेको हुन्छ, मनको भ्रान्ति चलिरहेको हुन्छ। कहाँ मात्रै पूजा गर्ने होला? हजुरलाई जहाँ अनुकूल हुन्छ त्यहाँ गरिहाल्नुहोस्। जसमा श्रद्धा छ त्यो परमात्मा रूपमा पूजा गर्नुहोस्, त्यसैमा आफूले आराधना गरिएका ब्रह्म साक्षात्कार भइहाल्दछ। हनुमन्तलाल जानुभयो, हनुमन्तलाल कैलाशमा जानुभयो, महादेवका समीपबाट दिव्यमय ज्योतिर्लिङ्ग लिएर आउनुभयो। ब्रज वृन्दावनको यो दिव्यमय गोवर्धन, आज जहाँ गिरी गोवर्धन विराजमान हुनुहुन्छ, यो स्थानमा आइपुग्दाखेरि उज्यालो भयो। यो उज्यालो गर्नु नहुने कार्य थियो, शुभ समय मुहूर्त निक्लिसक्यो। त्यसैले हनुमानले त्यही ठाउँमा शिवलिङ्ग स्थापना गर्नुभयो, राख्नुभयो। यसैले यो गिरी गोवर्धन भनेको साक्षात् भगवान शिवको शिवलिङ्ग पनि हो। साक्षात् यो गिरिधरण भगवानले धारण गरिबक्सेको ज्योतिर्लिङ्ग भगवान शिव स्वरूप छ। त्यसैले यहाँ हर र हरिकै पूजा हुने गर्दछ। गिरिधरण भगवानको यो दिव्यमय स्वरूप, गिरी भन्नाले भगवान शिव, धारण गर्नुभएका भगवान श्रीमन्नारायण प्रभु श्री विष्णुबाट। त्यसैले गिरिधर गोविन्द गोपाल। अथवा यसै समयमा यहाँ त भगवानको पूजा भयो, गिरिराज भनेर नाम राखियो। भगवानले श्रीधाम वृन्दावनको यो दिव्यमय गिरी गोवर्धनलाई धारण गरिबक्सेको हुनाले गिरिधरण भगवान कृष्णको नाम हुन गयो। यसै समयमा भगवानको दिव्यमय समय समाप्त भयो। प्रभु रामले बलुवाको शिवलिङ्ग बनाएर पूजा गरिसक्नुभयो र आज हामी यही शिवलिङ्गलाई, ज्योतिर्लिङ्गलाई गिरी गोवर्धनको स्वरूपमा पूजा गर्दछौँ। यी साक्षात् हर र हरिको यहाँ एजन हुने गर्दछ। सबको मनोकामना परिपूर्ण गर्नेवाला, सबैको इच्छा परिपूर्ण गर्नेवाला, सबैको दुःखलाई हरण गर्ने जन्त्री गिरी गोवर्धन हुनुहुन्छ। यसैले गोवर्धनको बारम्बार नाम उच्चारण गर्नुपर्दछ। हामी लक्ष्मी पूजाको दोस्रो दिनमा विशेष गरेर घर घरमा गोवर्धन बनाउँदछौँ अथवा गोबरको पहाड बनाएर विविध प्रकारका उपचारद्वारा पूजा गर्न सक्दछौँ। जो जान सक्छौँ औँसी पूर्णिमाका विशेष समयहरूमा गिरी गोवर्धनको परिक्रमा लगाउनाले अनेक प्रकारका रोग व्याधिहरू नाश हुन्छन्, बिग्रिएका कामहरू बनेर आउने गर्दछन्, शुभ समयहरू प्राप्त भएर आउँछ। यसैले गिरी गोवर्धनको परिक्रमा लगाउनु पर्दछ। आज पनि हजारौं लाखौंको सङ्ख्यामा जनहरूले गिरी गोवर्धनको परिक्रमा लगाउनुहुन्छ। त्यस्तो गिरी गोवर्धनलाई म बारम्बार नमन गर्दछु। राजन, भगवानले यस्तो प्रकारद्वारा दाउ दयालका साथमा बल बढाउनु भयो। गोप गोपीहरू सबैले कृष्णले भनेको ठिक छ भने ग्वाल बालहरू पनि कराउन लागे। नन्द बाबा नन्द रानीले स्वीकार गर्नुभयो। सबै बिहान प्रभात कालको समय भएको छ, आनन्दसँगले गिरी गोवर्धनमा भोग लगाउन जानुभयो। धुमधामसँगले भोग लगाउनु भयो, नृत्य गानहरू गर्न लाग्नुभयो। हे गिरिधरण भगवान, यो भोग लगाएको सम्पूर्ण भोजनहरू हजुरलाई अर्पण गरेका छौँ, मनोकामना परिपूर्ण गरी बक्सियोस् भनेर प्रार्थना गर्नका लागि श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो। भोग लगाएपछि सबैले हे गिरी गोवर्धन भगवान, हामीले यो एक महिनासम्म लगाएर 56 भोग 84 व्यञ्जन भोग लगाएका छौँ, हजुरले ग्रहण गरिदिनुहोस् र हाम्रो कल्याण गर्नुहोस्। यो ब्रजमण्डलमा कसैलाई दुःख नहोस्, जसको हृदयमा कृष्ण प्रेम जागेको छ, जसको हृदयमा प्रेम भावको बहाड बगेको छ, ती जनहरूलाई कुनै प्रकारको दुःख अप्ठ्यारो असजिलो नहोस् है भनेर पूजा गरे। भगवानले खानु भएन, भोजन ग्रहण गर्नु भएन। हे राजन, सबैले जिज्ञासा गरे, कृष्ण तिम्रो देउताले त खान्छ भन्थ्यौ, खानु केही पनि खाएनन्, यस्तै छ, तपाईँहरूले खुवाउन जान्नु पर्यो नि। भगवानलाई खानुहोस् भन्दा कसरी खानुहुन्छ? आँखा बन्द गर्नुहोस्, पर्दा लगाइदिनुहोस्, त्यसमा तुलसी छर्किनुहोस्, अनि आँखा बन्द गरेर गिरिधर गोविन्द गोपाल अथवा गिरिधरण लाल प्रभु, हामीले बनाएको यो पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। हजुरले दिइबक्सेको तोदीयम वस्तु गोविन्द तुभ्यमेवं समर्पित, हजुरले बक्सेको सारा प्रसादी बनाएर फेरि हजुरलाई नै निवेदन गरेका छौँ। हामीसँग के छ र? तोदीयम शरीर पनि हजुरकै हो, सारा ज्योतिरूप नारायण पनि हजुरै हो, जगत पनि हजुरकै हो, हजुरकै कृपाले सारा जगत चलिरहेको छ। हाम्रो के छ र? जे थियो परमात्मन श्रद्धा सुमनले हजुरलाई अर्पण गरेका छौँ। यो 56 भोग 84 व्यञ्जन भोजन हामीले हजुरलाई टक्राएका छौँ, ग्रहण गरिबक्स्योस् अनि हामी सबैलाई सुख समृद्धत्व आनन्द प्रदान गर्नुहोस् भन्नुहोस् आज्ञा भयो। वास्तवमा राजन, भगवान नारायण परमात्मा भनेकै बाल गोविन्द देव नन्द गोपाल हुनुहुन्छ। नन्द राय नन्द रानीका पुत्र वासुदेव हुनुहुन्छ। त्यो साधारण होइन। उहाँहरूले के ठान्नु भएको छ? ए यो मेरो पुत्र त हो नि, मेरो छोरो हो भनी ठान्नु भएको छ, यो हाम्रो साथी त हो नि भनी ठानेका छन्। तर ब्रजगोपीहरूले के गाए? न खलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। अथवा यो विश्व ब्रह्माण्डका अखिल विश्वका पुत्र हजुर हुनुहुन्छ, मान्य जन हजुर हुनुहुन्छ। केवल नन्द बाबा नन्द रानीका पुत्र हजुर होइन। त्यसैले हामी सबैका पिता हजुर हुनुहुन्छ, सबैका मित्र हजुर हुनुहुन्छ, सबैका गुरु आफू हजुर हुनुहुन्छ। हामी हजुरको शरण आएका छौँ, हाम्रो कल्याण गरिबक्स्योस्, हामीलाई छोडेर कहीँ नजानुहोस् हे ब्रज गोविन्द देव प्रभु भनेर ब्रजबामाहरूले स्तुति गाउनुभएको छ। त्यो भगवान्ले आज्ञा भयो, आफैले विराट रूप धारण गरिबक्स्यो। सहस्र बाहु भएका सहस्र रेखा पुरुखम सहस्राक्ष सहस्रपात स भूमि गुं सर्व तस्मित्वादतिष्ठ दशाङ्गुलामा पुरुष एवेदगुं सर्वं जद्भूतं यश्च वाभ्याम। अथवा वेदहरूले जसलाई सहस्र शीर्षा भनेर वेदका ऋचाहरूले यजन गर्दछन्। वेदका मन्त्रहरूद्वारा भगवानको पूजा गरिन्छ, वसुद्वारा भगवानको महाअभिषेक गरिन्छ। त्यो भगवान नै नन्द गोपाल हुनुहुन्छ, बाल गोपाल सचिदानन्द आनन्दगण कृष्ण हुनुहुन्छ। सबैले आँखा बन्द गरे राजन, र भगवानले विराट रूप धारण गरेर एकै गाँसमा भाँडैसहित कपलक्क सबै खाइदिनु भयो। राजन, अब भगवानले आज्ञा भयो, हेर्नुहोस् त अगाडि तपाईँहरूका खोइ भोजनहरू केही छ? छैन। देख्यौ, त्यो भगवानले सबै खान सक्दछ। उसले भाँडा तिमीहरूले जे जे भोग लगायौ सबै खाइदियो। त्यस्तो विराट स्वरूप वासुदेव सर्वम गिरि गोवर्धन हुनुहुन्छ। ओहो कृष्ण, तिम्रो देउता त खानै नपाएको रहेछ, तिम्रो देउता गिरी गोवर्धन त खानै नपाएको रहेछ। कमसेकम हामीले महिना दिन लगाएर बनाएको प्रसाद अलिअलि भाँडा राखिदिनु, अलिअलि जुठो त राखिदिनु पर्छ नि। भाँडैसहित कपलक्क सबै खानु भएछ, खन्चुवा देउता तिम्रो भनेर यस्तो प्रकारद्वारा सबैले भन्न लागे। भगवान्ले आज्ञा भयो, फेरि माग्दा दिनु पनि हुन्छ उहाँले, उहाँ त दिने देउता हो। फेरि उहाँले सबैलाई आँखा बन्द गर्न लाउनु भयो र अघि जस्तो थियो त्यस्तै प्रकारका सब भोगहरू यथावती छन्। ल हेर्नुभयो, अब यो गिरिराज भगवानको श्री प्रसाद पिता माताजी हजुरहरूले पनि ग्रहण गरिबक्सियोस्। सम्पूर्ण वनदेवीहरूलाई पनि भोग लगाइदिनुहोस्। सम्पूर्ण प्रकारका वास्तुदेवहरूलाई पनि भोग लगाइदिनुहोस्, ब्रजेश्वरीहरूलाई पनि भोग लगाउनुहोस्, हजुरहरूले पनि भोग लगाउनुहोस् भनेर भगवान कृष्णले आफूले पनि 56 भोग 84 व्यञ्जन भोजन गर्नुभयो। पुराण पुरुषोत्तम भगवान की जय। कृपा गरेर आज्ञा भएको छ। इन्द्र असाध्यै क्रोधित भए। इन्द्रलाई असाध्यै प्रकारको क्रोध पैदा भयो। क्रोध कसलाई आउँछ भन्दाखेरिमा आफ्नो भाग समाप्त भएपछि आफूभन्दा ठुलो जनसँग पनि जनहरू लड्ने गर्दछ। त्यसैले क्रोधले आगो भएको आफ्नो शक्ति ताकतको बलले इन्द्र अब आफूलाई बिर्सेर ब्रजलाई डुबाउनपट्टि लाग्नुभयो। ठुला ठुला हात्ती सुडे पानी पर्न लागे, चट्याङ पर्न लाग्यो, गडाङ गुडुङको आवाज आउन लाग्यो। हे राजन, चारैतिर ब्रजमण्डललाई पानीले डुबाउन लागेको छ, चारैतिर जलको वर्षा भइरहेको छ, मेघ गर्जिरहेको छ, आवाज गडाङ गुडुङको यस्तै प्रकारको आएको छ, बिजुली चम्किरहेका छन्। कोही बाँच्ने आधार रहेन, कोही बाँच्ने आधार भएन, सबै मरिन्छ जस्तो भयो। नन्द बाबा, नन्दरानी, सम्पूर्ण गोपाल गोपिनीहरू, गौहरू सबै लिएर भगवान कृष्णका समीपमा पाल्नु हो। भगवान श्री कृष्णचन्द्र देव प्रभुका समीपमा पाल्नुभयो र आज्ञा हुन्छ, हे गोविन्द, हामीले इन्द्रको पूजा नगर्नाले यो विघ्न आइरहेको छ। हाम्रो यो विघ्नलाई अब कसरी हटाइदिनुहुन्छ? तपाईँकै सहारामा हामी आयौँ, तपाईँकै विचारले गर्दा हामीले त्यही अनुसारको गिरी गोवर्धनको पूजा गऱ्यौँ, त्यसो हुनाले हाम्रो रक्षा गर्नुहोस् भनेर आज्ञा भयो। भगवानले आज्ञा हुन्छ, आओ सबलाई म रक्षा गर्दछु। भगवानले सम्पूर्ण प्रकारका ब्रजवासी ब्रजमामाहरूलाई गिरी गोवर्धनलाई कान्छी अम्लामा उठाइदिनु भयो र त्यहीँभित्र सबलाई सुरक्षित रहनका लागि आज्ञा भयो। त्यहाँभित्र हजारौँ जसरी चन्द्रमा लाग्दछन् रातमा, यस्तै प्रकारद्वारा चन्द्रमा लागेका छन्, ताराहरू टह टह लागेका छन्, सूर्यको उदय हुन्छ, अस्तय पनि हुन्छ, कसैलाई पनि हामी अन्त छौँ भन्ने भान हुन गएन। पानी परिरहेको छ होला, हामीले दुःख हामीलाई डुबाउँछ होला भन्ने कसैलाई भय नै भएन, किनकि त्यो भगवान परमात्माले गिरिराज धरण बनेर गिरिराजलाई उठाइदिनु भयो, त्यसको मुनि सबलाई सुरक्षित प्रभुले राख्नुभयो। यसैले भगवानका अगाडि सज्जन वृन्दहरू मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर भ्राम्यन् मन्दमतेरमन्द महिमां तज्ज्ञान वर्त्मा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनां श्री शङ्करां श्रीपते। अथवा मिथ्या तर्कलाई छोडिदिएर बारम्बार जनमात्रले के भन्ने भन्दाखेरिमा गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे। अथवा शरणमा परेर सबले गान गर्न लागे, जसको गान गर्दछन् त्यो परमात्मा नै आज सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्न लाग्नु भएको छ। 7 दिन 7 रातसम्म इन्द्रले सारा प्रकारका शक्ति प्रयोग गर्नुभयो। सारा प्रकारका सिद्धिहरू प्रयोग गर्नुभयो। उहाँसँग जति पनि वर्षा थियो, मेघ थियो, चट्याङ चुटुङ पर्दथे, सब समाप्त भए। अब बल समाप्त हुँदै गयो। झन् डराव्रतवासीहरू भएका छन्, हेर्न आउनुभयो, अब त सबै डुबेर मरे होला भनेर राजन। तर झन् आनन्दले गोप गोपीहरू बसिरहेका छन्, सबैले यज्ञ गरिरहेका छन्, सबैले आनन्दपूर्वकद्वारा परमात्माको चिन्तन गरिरहेका छन्। इन्द्रलाई अचम्म लाग्यो, गोविन्द भगवानद्वारा कान्छी अम्लाले नै त्यो गिरी गोवर्धनलाई उछालेर सम्पूर्ण भक्तवृन्दको रक्षा गरिरहनु भएको छ, ब्रजवासीहरूको रक्षा गरिरहनु भएको छ, त्यो देख्नुभयो र उहाँको मनमा अहङ्कार आयो राजन। र भन्नुहुन्छ अहङ्कार आयो, अहङ्कारका कारणले मैले आज आफैलाई सृष्टि गर्ने, आफूलाई यो सिद्धि प्रदान गर्ने, देवता बनाइदिने, देवताका राजा इन्द्र बनाएर यो पदमा राखिदिनु हुने वासुदेव सर्वम परमात्मालाई मैले चिन्न सकिनँ। सिद्धिका कारणले र पदका कारणले म सर्वस्व हुँ, सबैभन्दा ठुलो हुँ भन्ने अहङ्कार आयो, मलाई धिक्कार छ। परमात्माका समीपमा गएर ऐरावत हात्तीमा चढेर जानुभयो, स्वर्णमयी जारीहरू लिएर जानुभयो, पञ्चामृतादिद्वारा गिरी गोवर्धन एवं गिरिधारी भगवान कृष्णको अभिषेक गर्नुभएको छ। इन्द्रले अभिषेक गर्नुभयो, तर भगवान प्रसन्न भइबक्सेन, चुपो लागिबक्स्यो। कारण किनकि आफ्ना भक्तवृन्दमाथि यति ठुलो वज्रपात गर्दछ जसले। सिद्धिका कारणले आफूभित्रको ब्रह्म सायुज्य, ब्रह्म आनन्द स्वरूप परमात्मा सृष्टिकर्ता विभुलाई नै जीवले बिर्सिदिन्छ। यही दुःखको कारण हो सज्जन वृन्दहरू। राजन, अहङ्कारका कारणले जीवले आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई बिर्सिन्छ अनि दुःख पाउँदछ। इन्द्रले अब सम्झनुभयो र भगवानका अगाडि गएर माफी माग्नुभयो। करुणा वत्सल भगवानले वृन्दावनका कुञ्ज गलीका 84 कोश ब्रजमण्डलका कुनामा गएर तपस्या गर्नका लागि वृन्दावनका ग्वाल बाल र गोपीहरूको पदरेणु टेकिएको बालुवा चरण रज लगाएर धन्य हुनका लागि इन्द्रलाई आशीर्वचन प्रदान गर्नुभयो भन्ने पावन्य प्रसङ्ग छ। इन्द्र बडो खुसी भएर भगवानका सम्पूर्ण ग्वाल, नन्द बाबा, नन्दरानी, गोपीहरू, भगवान गिरिराज धरण, दाउ दयाल सबैलाई प्रणाम गरेर ब्रजमण्डलका कुनामा गएर तपस्या गरेर वृन्दावनकै ध्यान गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको दिव्यमय प्रसङ्ग राजन यहाँ परिपूर्ण गरिन्छ भनेर आज्ञा भयो। र क्रमशः गिरिराज धरण भगवानका अमृत यहाँले श्रवण गरिबक्सिनेछ। आजलाई प्रसङ्गमती यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। गिरिधारा गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। गिरिराज धरण भगवान की जय।